अपरेटिङ सिस्टममा प्रोसेस सेड्युलिङ भनेको के हो यस बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु। लागौँ प्रोसेस सेड्युलिङको इन्ट्रोडक्सनतर्फ। अब process scheduling is a task handled by operating system that decided which process get to use CPU when and for how long. अब खासमा यो प्रोसेस सेड्युलिङ भनेको चाहिँ अपरेटिङ सिस्टमले गर्ने एउटा काम हैन, जसमा के छ भन्दा जस्तो प्रोसेसका डिफ्रेन्ट स्टेटहरू भए रेडी, रनिङ, वेटिङ स्टेटलाई मिलाएर सिपियुमा अब जस्तो कुन प्रोसेसको रेडी स्टेटमा जाने, कुन प्रोसेस रनिङ स्टेटमा जाने, कुन प्रोसेस वेटिङ स्टेटमा जाने भन्ने चाहिँ मिलाएर एउटा सेड्युल तोक्ने, एउटा पालो बनाउने हैन, त्यसलाई चाहिँ के भनिन्छ भने हामीले प्रोसेस सेड्युलिङ भनेर भनिन्छ है। The OS manage switching between this process so CPU is always working. अब यसले गर्दा के हुन्छ भने जब कुनै पनि प्रोसेसलाई के गरिन्छ सेड्युल गरेर चाहिँ कुनै न्यू स्टेटमा हुन्छ, रेडी स्टेटमा हुन्छ, रनिङ स्टेटमा हुन्छ, त्यसरी चाहिँ स्टेट बाँडिसकेपछि के हुन्छ भन्दा सिपियु हरेक टाइम बिजी रहन पाउँछ, सिपियुले जति बेला पनि के हुन्छ काम पाउँछ हैन। त्यसको लागि चाहिँ हामीले खास गरेर यो प्रोसेस सेड्युलिङ गर्ने गरिन्छ हैन। अब प्रोसेस सेड्युलिङमा सबैभन्दा पहिले न्यू, रेडी, यस्तै गरेर रनिङ हैन, यो स्टेटहरूमा कसरी काम हुन्छ भन्ने बारेमा अझै अगाडि हेरौँ। जस्तो के छ भने in multi programming operating system many process are loaded into memory at the same time. अब मल्टी प्रोग्रामिङ भन्दा बित्तिकै हामीले के बुझ्छौँ भने धेरै प्रोग्रामहरू सिपियुमा लोड हुनु। अब धेरै प्रोग्रामहरू सिपियुमा लोड भइसकेपछि तर हाम्रो प्रोसेसले त रन गर्ने एउटा मात्रै प्रोसेसलाई होइन, त्यस कारणले गर्दा के छ भने सिपियुले हरेक प्रोसेसहरूलाई पालै पालो गर्नु पर्यो होइन, त्यसको लागि हामीलाई चाहियो प्रोसेस सेड्युलिङ होइन। अब यो किन इम्पोर्टेन्ट छ? It helps share the CPU among multiple processes. यसले के छ भन्दा मल्टिपल प्रोसेसरहरूलाई सिपियु सेयर गर्नको लागि हेल्प गर्छ। It reduce waiting टाइमलाई रिड्युस गर्नको लागि, improve CPU usage and system performance, it ensures fair execution of all process. अब यसले गर्दा चाहिँ हाम्रो सिपियुको पर्फर्मेन्स बढ्ने भयो होइन, अनि रेस्पोन्स टाइम घट्ने भयो। यो चाहिँ के छ भने सिपियु सेड्युलिङको चाहिँ हामीलाई फाइदा भयो होइन। अब प्रोसेस सेड्युलिङ क्युजहरू छ, प्रोसेस सेड्युल गर्नको लागि केही क्युहरू छ। जस्तो के छ भने to manage process the OS use something called process control block. Each PCB keep important information about process like its state, ID, memory हैन लगायतको कुराहरू चाहिँ प्रोसेस कन्ट्रोल ब्लकले राखेको हुन्छ। जति पनि एट्रिब्युट्स छ प्रोसेसको सबै कुराहरू त्यसमा राखेको हुन्छ। त्यो PCB are place in different queues based on their status. अब के छ भने पिसिबी चाहिँ के छ भन्दा डिफ्रेन्ट क्युजहरूमा बस्नुपर्ने हुन्छ। जस्तो के छ भने सबैभन्दा एउटा टाइप अफ क्युजमा छ job queue, ready queue and device queue भनेर छ हैन। अब जब क्युमा के हुन्छ भने keeps all processes that exist in system whether they are running, ready or waiting. अब जुनसुकै कन्डिसनमा भए पनि हैन, जस्तो के छ भने रेडी, रनिङ, वेटिङ जुन कन्डिसनमा भए पनि के छ सिस्टममा रहेका सबै प्रोसेसहरूलाई के गरिन्छ रेडी स्टेटमा जब क्युमा राखिन्छ हैन। अब जब क्यु पछि रेडी क्यु भनेको चाहिँ कस्तो भने contains processor that are loaded into memory are ready to run. अब के छ भन्दा रन गर्नको लागि रेडी छ, सिपियुलाई वेट गरेर बसिरहेको छ भने त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ रेडी क्युमा रहेको भन्न सकिन्छ है। यस्तै डिभाइस क्यु भयो हैन, device queue hold the process that are waiting for an IO devices, IO डिभाइसलाई weight गरिरहेछ हैन। अनि त्यस्तो कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ डिभाइस क्यु भनेर हुन्छ हैन। यसरी चाहिँ के छ भन्दा सेड्युलिङ क्युहरू जब क्यु, रेडी क्यु र डिभाइस क्यु। अब जस्तो हामीले अघिको डायग्राम यसको बारेमा हामीले फेरि पछि डिस्कस गर्नेछौँ नेक्स्ट भिडियोमा डिटेल्समा। अब यहाँ जस्तो हामी बुझ्न सक्छौँ भने यहाँ हाम्रो सुरुमा के छ न्यू स्टेटमा छ हैन, प्रोसेस चाहिँ के छ न्यू स्टेटमा छ, न्यू पछि रेडी स्टेटमा गयो, रेडी स्टेट पछि के छ रनिङ स्टेटमा गयो, रनिङ स्टेटमा गइसकेपछि के हुन्छ एक्जिट हुन्छ। यसरी चाहिँ हाम्रो के छ भन्दा प्रोसेसले काम गर्छ। अब कुनै पनि हाम्रो प्रोसेस चाहिँ सिस्टममा आएको कुनै पनि प्रोसेस छ भने त्यो चाहिँ हाम्रो के भयो जब क्युमा भयो। रेडी क्युमा भन्ने बित्तिकै हाम्रो सिपियुलाई वेट गरिरहेछ भने के भयो हाम्रो रेडी क्युमा भयो। डिभाइस क्यु भनेको चाहिँ डिभाइसलाई वेट गरिरहेछ हैन, डिभाइसलाई वेट गरिरहेछ भने त्यो चाहिँ के भयो डिभाइस क्यु भयो। यो चाहिँ सेड्युलिङ क्युहरूको बारेमा डिस्कस गरेँ मैले यहाँ यस भिडियोमा। योसँगै नेक्स्ट भिडियोमा हामी टाइप अफ प्रोसेस सेड्युलर्स हैन, type of process schedulers in operating सिस्टमको बारेमा डिटेल्समा एक्सप्लेन गर्नेछु हैन। यो भिडियो पक्कै पनि तपाईको लागि युजफुल भयो होला।
यस्तै यस्तै भिडियोहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.